समय अवधिभित्र चाहिँ सम्पन्न नभएको, लामो समयदेखि विविध कारणले काम सम्पन्न नभएको ठेक्काहरू चाहिँ रुग्ण ठेक्का भयो। कुनै ठेक्काको अवधि सामान्यतया 18 महिनादेखि लिएर 3 वर्षसम्मको हुन्छन्। अधिकांश ठेक्काहरू 18 महिना, 12 महिना, 24 महिने ठेक्काहरू चाहिँ विगत लामो 10-12 वर्षदेखि सम्पन्न नभएर रोकिएर रहेका ठेक्काहरू छन्। तिनै ठेक्काहरूलाई चाहिँ रुग्ण ठेक्काहरू भनेर परिभाषित गर्न सकिन्छ। अहिले विगत 15 वर्ष लामो अवधिदेखि ठेक्काहरू चाहिँ एउटा हिसाबले भन्ने हो भने सम्पन्न नभएर निर्माण व्यवसायी धेरै ठुलो मर्कामा परेको छ। यसमा चाहिँ निर्माण व्यवसायी भन्दा पनि नेपाल सरकार योजना कार्यालयहरूको चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि, उहाँहरूलाई राजनीतिक नेतृत्वबाट आउने दबाबहरूको कारणले गर्दाखेरि र राजनीतिक नेतृत्वमा भइरहेको परिवर्तन सँगसँगै प्रोजेक्ट म्यानेजरहरू परिवर्तन हुने, महानिर्देशक परिवर्तन हुने, सचिव परिवर्तन हुने र प्रत्येक सरकारको योजनाहरूको प्राथमिकता परिवर्तन हुने, यिनै कारणले गर्दाखेरि चाहिँ ठेक्काहरू सम्पन्न भएका छैनन्। अहिले लगभग 6.5 अर्बका योजनाहरू निर्माण व्यवसायीले सरकारसँग सम्झौता गरेको छ। त्यो 6.5 अर्बका योजनाहरू सम्झौता गरेका योजनाहरू सम्पन्न गर्ने स्रोत चाहिँ सरकारसँग छैन। त्यो स्रोत नभएकै कारणले गर्दा अधिकांश ठेक्काहरू रुग्ण भएको छ भने केही ठेक्काहरू सरकारी अधिकारीहरूले आफूले समयमा गर्नुपर्ने निर्णयहरू नगरेको कारणले गर्दाखेरि, केही चाहिँ सुपर साइट एजेन्सिजहरूको चाहिँ को बाजना परेको कारणले गर्दाखेरि, अब केही ठेक्काहरू चाहिँ योजनाको प्राथमिकरणमा चाहिँ त्यसको औचित्य समाप्त भएको कारणले गर्दाखेरि पनि ठेक्काहरू चाहिँ रुग्ण हुन गएको छ। र त्यो रुग्ण भएका ठेक्काहरूलाई चाहिँ सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने हो। सकेसम्म आफ्नो पालोमा कुनै पनि त्यस्तो किसिमको क्रियाकलापहरू नगरिकन पन्सिने प्रवृत्तिको कारणले पनि ठेक्काहरू चाहिँ रुग्ण भएको छ। अहिले म यसलाई चाहिँ के भन्छु, उहाँ आफैले पनि भन्नुहुन्छ म 5 महिनाको मन्त्री हुँ, मैले छोटो अवधिमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ अहिले यो ठेक्काहरूलाई चाहिँ अन्त गर्ने लगायत अरू अरू क्रियाकलापहरू पनि उहाँले गर्नुभएको छ। कति त्यो कुरा क्रियाकलापहरू गर्दै जाँदाखेरि कानुनी हिसाबले त्यो कति उपयुक्त, व्यवहारिक हिसाबले त्यो कति उपयुक्त भन्ने भन्दा पनि यो रुग्ण ठेक्का व्यवस्थापनको नाममा ठेक्काहरू अन्त गरेर यसको व्यवस्थापन चाहिँ हुँदैन। र अझ अहिलेको नागरिक सरकार जो एउटा उद्देश्यको साथ आएको छ, जसको मूल कर्म भनेको फागुन 21 गते निर्वाचन सौहार्दपूर्ण रूपमा सम्पन्न गरेर अर्को निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर बहिर्गमन गर्ने हो। तर त्यसको विपरीत अहिले जुन हिसाबले उहाँले यो ठेक्काहरू अन्त गर्ने भनेर एकदमै यो म्याराथन धावकको हिसाबले चाहिँ जुन दौडिराख्नु भएको छ, 42 किलोमिटर कि 100 मिटरको म्याराथन धावको हिसाबले राख्नु भएको छ, यसले रिजल्ट चाहिँ दिँदैन। यसले निर्माण क्षेत्रलाई तहस नहस गर्छ, यसले निर्माण उद्योगसँग सम्बन्धित चेनहरूलाई पनि तहस नहस गर्छ, ब्याङ्किङ सेक्टरलाई पनि तहस नहस गर्छ। र उहाँको जुन यो अहिले शैली छ त्यस शैली अनुसार चाहिँ ठेक्काहरू अन्त हुँदै जाने हो भने अरबौँ अरब ब्याङ्कहरूमा चाहिँ थप यो फोर्स लोनहरू बढ्छ र अब ती ठेक्काहरू पुनः सञ्चालन गरेर पुनः टेन्डर गरेर त्यसलाई चाहिँ सम्पन्न गर्नलाई पनि वर्षौँ हामी पछाडि पर्छौँ र त्यसको मूल्य पनि भइरहेको ठेक्काहरूलाई चाहिँ भइरहेको कन्ट्र्याक्टबाट अन्त गर्दाखेरि जुन लागत लाग्छ त्यसको 3 गुणा, न्यूनतम 3 गुणा बढी लागत चाहिँ लाग्न जान्छ। र सँगसँगै यो पहिला हामीले जति पनि ठेक्काहरू अन्त गरेका छौँ, नेपाल सरकारको विभिन्न योजनाहरू जति पनि अन्त भएको छ त्यो समयमा सम्पन्न पनि भएको छैन र त्यसमा चाहिँ पुनः ठेक्का लाग्न पनि गाह्रो भएको अवस्था छ। र अहिले सरकारले रुग्ण ठेक्काहरू व्यवस्थापनको नाममा जुन हिसाबले धमाधम ठेक्का किन अन्त नगर्ने भन्ने सूचना प्रकाशित गरेकै कारणले गर्दाखेरि विगतमा निरन्तरता पाइरहेको कामहरू पनि अहिले रोकिएर बसेको छ।
तथापि केही कामहरू रोकिएको कामहरू सुरु पनि भएको छन्। त्यही भएर यो जुन मान्य मन्त्री जसले विकास निर्माणको सम्पूर्ण मन्त्रालयहरूको जिम्मा लिएको छ भन्दा पनि हुन्छ, खानेपानी मन्त्रालय बाहेक, र उहाँ एउटा अनुभवी प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ, उहाँ एउटा अनुभवी प्रशासक पनि हुनुहुन्छ। दुई कार्यकालसम्म विद्युत प्राधिकरणको एमडीको हैसियतले काम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। मुलुकलाई अँध्यारोबाट उज्यालो ल्याउने श्रेय पनि भएको छ। तथापि त्यो उज्यालो आउँदै गर्दाखेरि मुलुकमा विद्युत उत्पादन भन्दा पनि पैठारी गर्ने मेसो चाहिँ सही ढङ्गले मिलाएर र यहाँ विद्युत वितरणमा पनि भइरहेको केही अनियमितताहरूलाई रोकेर र आम जनताको चाहिँ अँध्यारोबाट उज्यालोतिर मुलुकलाई पुर्याउने नायकको रूपमा स्थापित हुनुभएको। र अब यो विकासे मन्त्रालयहरूको जिम्मा लिँदै गर्दाखेरि उहाँले चाहिँ सही ढङ्गले रुग्ण ठेक्काहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने, रुग्ण ठेक्काहरू किन रुग्ण हुन गयो, त्यो रुग्ण हुनुको कारण पत्ता लगाएर त्यसको निराकरणमा बढी चाहिँ फोकस हुनुपर्ने। अहिले अलिकति बढी चाहिँ उहाँले राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि, ख्यातिको लागि चाहिँ यो ठेक्काहरू अन्त गरेर अन्तहीन समस्यामा चाहिँ निर्माण उद्योगलाई राखिदिनु भयो। 80% भन्दा बढी चाहिँ यो ठेक्का रुग्ण हुनेमा चाहिँ लगाउने निकाय, राजनीतिक नेतृत्व, राजनीतिक भागबन्डा र नियमनकारी निकायको कोपभाजनबाट जोगिनको लागि काम नगर्ने अधिकारीहरू कारवाहीमा नपर्ने र आफ्नो दायित्व व्यवहार नगर्ने र केही चाहिँ शुभलाभ लेनदेनकोबाट चाहिँ प्रभावित गर्न नसक्ने अवस्था पनि हो।
व्यवसायीहरू चाहिँ कतिको दोषी छन् यसमा?
20% व्यवसायीहरू पनि दोषी छन्। मैले अहिले जति पनि ठेक्काहरू अन्त गरेको छ भने त्यसमा चाहिँ मलाई लाग्छ 20% व्यवसायीको दोष छ, 80% चाहिँ यी कारणहरूले उब्जाएको समस्याहरू र त्यसमा एकतर्फी रूपमा चाहिँ अब अहिले जति पनि अब 42वटा ठेक्काहरू अन्त भयो 15 वर्षदेखिको, त्यो ठेक्काहरू अन्त हुँदै गर्दाखेरि एकतर्फी रूपमा व्यवसायीलाई मात्र प्रताडित गर्ने काम भएको छ, व्यवसायीलाई मात्र धराशय गर्ने काम भएको छ। त्यो अवस्थामा पुर्याउने राजनैतिक नेतृत्व, सचिव, डिजी, प्रोजेक्ट म्यानेजर, इन्जिनियर उहाँहरू कारवाहीमा पर्नु भएको छैन भन्दाखेरि यो एक हिसाबले भन्ने हो भने निरही हिसाबले निजी क्षेत्रलाई मात्र प्रहार हुने कामहरू चाहिँ भएको छ। साँच्चै नै भन्ने हो भने राज्य संयन्त्रले त्यो पनि नागरिक सरकार, जो जेन्जीको विद्रोहबाट आएको नागरिक सरकार, कलिला उमेरका भाइ बहिनीको शहादतबाट आएको, जसले सुशासनको माग गरेको थियो, भ्रष्टाचार मुक्त प्रशासन माग गरेको थियो, देशमा चाहिँ समानुपातिक विकासको माग गरेको थियो र एउटा जुन बन्देज लगाएको थियो, यो सामाजिक सञ्जालमा लगाएको बन्देज र सरकारको हरेक कुरामा ज्यादतीको विरुद्धमा उठेको आवाज थियो, त्यो आवाजबाट बनेको सरकारले जुन क्रियाकलाप, जुन गतिविधि गर्नुभयो त्यसको विपरीत निर्माण उद्योगलाई तहस नहस गराउने, निजी क्षेत्रलाई त्रासमय बनाउने, मुलुकको अर्थतन्त्रलाई धराशायी बनाउने र त्यति गर्दा गर्दै पनि आफूले गरेको कारबाहीलाई सही छ भन्नलाई एउटै ठेक्कामा चाहिँ 2 अर्ब 52 करोड रुपियाँ पर्फर्मेन्स बन्ड फोरफिट गरेर पनि 5% भन्दा बढी कार्य सम्पादन जमानत जफत हुँदैन, अरू बाँकी चाहिँ मोबिलाइजेसन हो भन्ने आशय व्यक्त गरेर आम जनमानसमा भ्रम फैलाउने काम भएको छ। सार्वजनिक खरिद ऐनको दफा 59 को 8 को कारणले गर्दाखेरि ठेक्काहरू रोक्नु भएको छ। त्यसमा के व्यवस्था छ भन्दाखेरि कुनै पनि ठेक्का अन्त भएपछि त्यो ठेक्का अन्त हुँदाखेरि निर्माण व्यवसायलाई हुने कारवाहीमा सबैभन्दा प्रमुख कारवाही के छ भन्दाखेरि त्यो ठेक्का पुनः सञ्चालन गर्नलाई लाग्ने सम्पूर्ण लागत सरकारी बजेट समेत पनि निर्माण कम्पनीबाट असुल्ने भन्ने अव्यवहारिक अमानवीय व्यवस्था छ, संसारमा कहीँ पनि छैन। कार्य सम्पादन जमानत चाहिँ किन राखिन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले, कुनै पनि कम्पनीले आफूले प्रतिबद्धता गरेको कुरा चाहिँ पुरा गर्न नसक्ला कि भनेर धरोटीको रूपमा राख्ने कार्य सम्पादन जमानत हो। कुनै पनि कम्पनी कार्य सम्पादन गर्न असक्षम भयो भने उसको कार्य सम्पादन जमानत जफत गरेर उन्मुक्ति दिनुपर्छ। त्यसको विपरीत यहाँ विभिन्न किसिमको कालो सूचीमा राख्ने, उसले गरेको कामको भुक्तानी नदिने, उसले काम गरेर बाँकी रहेको नगद धरोटी फिर्ता नगर्ने, उसलाई कार्य सम्पादन जमानत जफत गर्ने र 15% भन्दा बढी घटी जाँदाखेरि 50% थप कार्य सम्पादन जमानत माग गरेर त्यसलाई जफत गर्ने जुन प्रक्रिया छ, त्यसैको कारणले गर्दाखेरि अधिकांश ठेक्काहरू चाहिँ समयमा अन्त हुन नसकेको। तथापि यो भुलवश सरकारले ल्याएको सार्वजनिक खरिद ऐन हो भनेर राष्ट्रपतिज्यू कन्भिन्स हुनुहुन्छ, प्रधानमन्त्रीज्यू कन्भिन्स हुनुहुन्छ, उहाँ स्वयं मान्य मन्त्रीज्यू कन्भिन्स हुनुहुन्छ र उहाँले यसलाई हटाउँछु भन्नुभएको छ। उहाँ आफै पनि अहिलेसम्म त्यसलाई क्याबिनेटमा छलफल गरेर यसलाई विधेयक चाहिँ राष्ट्रपतिज्यूको लान सक्षम हुनुभएको छैन भन्दाखेरि उहाँको कार्यकुशलतामा चाहिँ त्यहाँनिर गएर प्रश्न चिन्ह लाग्छ। किन जति तदारुकता उहाँले ठेक्का अन्त गर्नमा लाग्नु भएको छ, त्यो अन्त गरेको कन्सिक्वेन्सेसलाई निराकरण गर्नमा उहाँ पनि त कमजोर हुनुभएको छ। यसको सही व्यवस्थापन के हुनसक्छ भन्दाखेरि जति पनि सरकारको कमी कमजोरीको कारणले गर्दाखेरि, प्रोजेक्ट म्यानेजरको कमी कमजोरीको कारणले गर्दाखेरि, आयोजनाको कमी कमजोरीको कारणले गर्दाखेरि भएको छन्, ती कमी कमजोरीहरूलाई सच्याएर त्यो ठेक्का चाहिँ त्यही कम्पनीबाट सम्पन्न गराउने सबभन्दा पहिलो दायित्व र सही निराकरण। त्यसपछि यदि कुनै निर्माण कम्पनीको अकर्मण्यताको कारणले गर्दा, उसको असक्षमताको कारणले गर्दाखेरि, उसको कमी कमजोरीको कारणले गर्दा, उसको बेमानीको कारणले कुनै योजनाहरू सम्पन्न हुँदैन भने त्यस्ता योजनाको चाहिँ कार्य सम्पादन जमानत जफत गरेर त्यो कम्पनीलाई कालो सूचीमा सिफारिस गरेर त्यो ठेक्काहरू अन्त गर्नुपर्छ। यो दुईटा विकल्पभन्दा तेस्रो विकल्प छैन। प्रथम विकल्प त्यसलाई सम्पन्न गर्ने, त्यो सम्पन्न गर्नलाई भएको अवरोधहरू हटाउने, निर्माण कम्पनीलाई सम्झौता अनुसारको दिनुपर्ने मूल्य समायोजन गरिदिने, सम्झौता अनुसारको उसलाई गरिदिनुपर्ने कामहरूमा चाहिँ कुनै भेरिएसन आएको भए त्यो भेरिएसनहरू समयमै एप्रुभ गरिदिनुपर्ने र उसलाई कुनै किसिमले जग्गा प्राप्तिदेखि लिएर अन्य निकायहरूसँग लिनुपर्ने निर्णयहरू अथवा लिनुपर्ने सहमतिहरू लिने काम चाहिँ कार्यालयको, नियोक्ताको, उसले आफ्नो दायित्व पुरा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ। र यदि त्यो कामहरू चाहिँ योजनाहरू कार्यालयकै कारणले सम्पन्न हुन सक्दैन भने त्यसलाई सुविस्ताको आधारमा अन्त गरेर उसलाई क्षतिपूर्तिसहित त्यो ठेक्काहरू अन्त गर्नुपर्छ।
के भन्नुहुन्छ?
यो एकदम मिथ्या आरोप हो। कुनै पनि निर्माण कम्पनीले कामहरू सम्पन्न गरेन भने उसलाई अतिरिक्त दायित्व पर्छ। एउटा सामान्य हिसाबले भन्नु हो भने एउटा निर्माण कम्पनीले एक वर्ष थप समय माग गरेको लिनु पर्यो भने उसलाई 1 देखि 1.5% अतिरिक्त रकम त्यो प्रोजेक्टको इन्सुरेन्स गर्दाखेरि लाग्ने लागत र त्यो प्रोजेक्टको म्याद थप गर्नको लागि बुझाउने ब्याङ्क ग्यारेन्टीको कमिसन हो। भन्दा कुनै निर्माण व्यवसायीले आफ्नो योजना 12 वर्षसम्म लम्बायो भने उसलाई 18% अतिरिक्त खर्च सिर्जना हुन्छ। भन्दा यो एकदमै गलत भाष्य हो। यो चाहिँ राजनीतिक नेतृत्वले आफूले मत प्राप्त गर्नको लागि, आफ्नो मतदातालाई रिझाउनको लागि त्यो प्रोजेक्टलाई चाहिँ मर्न दिँदैन। त्यो दुर्भाग्यपूर्ण छ। अहिलेको नागरिक सरकार जो यो कुराबाट मुक्त छ, उहाँहरूले चाल्नुभएको यो कदम एकदम सकारात्मक हो, रुग्ण ठेक्काहरूको व्यवस्थापन। तर प्रक्रिया गलत भयो। रुग्ण ठेक्काको व्यवस्थापन गर्दै गर्दाखेरि एकतर्फी हिसाबले निर्माण कम्पनी, निर्माण उद्योगीहरूलाई मात्र आरोपित गर्ने जुन गरिन्छ, कार्यालय प्रमुखले भन्नुहोस्, सचिवले भन्नुहोस्, डिजीले भन्नुहोस् या मन्त्रीज्यूले भन्नुहोस् या आम जनमानसमा त्यो धारणा छ, त्यसलाई चिर्न आवश्यक छ। यदि निर्माण कम्पनीको अकर्मण्यता छ भने कार्य सम्पादन जमानत जफत गरेर उसलाई कालो सूचीमा राख्नुपर्छ। अन्य कारणहरूबाट भयो भने त्यो कारणको निराकरण गरेर त्यही कम्पनीबाट काम चाहिँ सम्पन्न गर्नुपर्छ। यसमा अधिकांश जिम्मेवारी चाहिँ सुपर एजेन्सिज, अख्तियार लगायत महालेखा परीक्षक र सतर्कता केन्द्र पनि छ र एउटा राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दाखेरि पनि ठेक्काहरू रोक्नु भएको छ। कुनै ठेक्कामा चाहिँ एउटा निर्माण कम्पनी कालो सूचीमा पर्यो भने ऊ संलग्न सम्पूर्ण कम्पनीहरूको चाहिँ खातापाता रोका गर्ने र उसलाई पुनः खाता सञ्चालन गर्न नदिने यो व्यवस्थाको कारणले गर्दाखेरि पनि सयौँ ठेक्काहरू चाहिँ सञ्चालन गर्न सकिएको छैन।
किन भन्दाखेरि 3वटा जेबी हुन्छ, जेबी मध्येको एउटा जेबीको चाहिँ चेक बाउन्स भएर कालो सूचीमा परेको हुन्छ भन्दाखेरि त्यो तिनवटा जेबीका सबै जेबी पार्टनरको चाहिँ सञ्चालकहरू संलग्न रहेको सबै फर्म कम्पनीहरूको चाहिँ खाताहरू रोका हुने, उसले पुनः खाताहरू सञ्चालन गर्न नसक्ने, यी कारणले गर्दाखेरि पनि यो विगतमा थिएन, अहिले 2 वर्षदेखि ती कारणले पनि ठेक्काहरू सञ्चालनमा आउन सकेको छैन। हामीले पटक पटक सामान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई लिखित रूपमा भेटेर सामूहिक छलफलमा गोष्ठीहरूमा यो कुरा राख्यौँ। त्यो कुराहरू उहाँहरूले महसुस गर्नुभएको छ, तर त्यसको निराकरण दिनुभएको छैन। त्यो निराकरण आयो भने पनि केही ठेक्काहरू चाहिँ सहजतापूर्वक रुग्ण हुनबाट जोगिन्छ। उहाँले चाहिँ यसलाई हामी चाँडोभन्दा चाँडो यसको निकास खोज्छौँ। तथापि राष्ट्र ब्याङ्क स्वतन्त्र निकाय हो, तैपनि हामीले अर्थतन्त्रसँग सम्बन्धित कुरामा उहाँहरूसँग सल्लाह गरेर गर्छौँ भन्नुभएको छ। र स्वयं राष्ट्र ब्याङ्कका गभर्नरज्यू पनि यो कुरामा कन्भिन्स भएर यसको निकास निकाल्छु भन्नुभएको छ। तर उहाँहरूको बोर्डमा बस्नुपर्ने, तलदेखि त्यो उठाएर लानुपर्ने, यो वित्तीय व्यवस्थापन कार्यालयबाटै त्यसमा उठान गर्नुपर्ने भन्दा यो लामो प्रोसेसले गर्दाखेरि पनि यो कुराहरू लागू भएको छ। अब 2 वर्ष अगाडि यो कुनै व्यवस्थाले गर्दाखेरि त्यो सञ्चालक संलग्न सबै फर्म कम्पनीहरूको चाहिँ खाता सञ्चालनमा रोका गर्ने भन्ने व्यवस्था उहाँहरूले गरेकै कारणले गर्दाखेरि अहिले सयौँ ठेक्काहरू चाहिँ त्यसबाट प्रभावित भएको छ। अब अर्को एउटा समस्या चाहिँ के छ भन्दाखेरि समयमा एउटा प्रोजेक्टको भुक्तानी नहुँदाखेरि त्यो निर्माण कम्पनीले गरिरहेको अन्तको कामहरू पनि प्रभावित हुन्छ। यो कुरामा पनि सरकार सचेत छैन। हिजोको दिनमा राजनीतिक नेतृत्वको दबाबमा बिना बजेटका अथवा बहुवर्षीय योजनाको नाममा अथवा ख्याति प्राप्त गर्नको लागि एउटै स्विच थिचेर 353 400वटा योजनाहरू चाहिँ जुन उद्घाटन गर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि पनि यो बजेटको चाहिँ सङ्कुचन भयो र बजेट चाहिँ धेरै ठाउँमा डिस्पर्स भयो र सयौँवटा योजनाहरू चाहिँ छुट्याइएको थोरै थोरै बजेटको कारणले गर्दाखेरि त्यो योजनाहरू सञ्चालन पनि आएन। कतिपय योजनाहरू चाहिँ काम गरेको योजनाहरूलाई चाहिँ यो रकमान्तरको झन्झट छ, 37वटा टेबलमा गएर चाहिँ रकमान्तरको लागि सम्बन्धित योजनाले आफ्नो विभागलाई, विभागले मन्त्रालयलाई, मन्त्रालयले अर्थ मन्त्रालयलाई, अर्थ मन्त्रालयले आफ्नो यो निकासा गर्ने, यो चाहिँ 37वटा टेबलसम्म पुग्नु पर्दाखेरि पनि योजनाहरू चाहिँ सङ्कुचनमा आउँछ। कतिपय नियमनकारी निकायहरूको चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरूलाई खुसी बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो बेरुजो आउने र त्यो हामीले सम्झौता गरे अनुसार सम्झौताको परिपालना गर्दाखेरि दण्डित हुने त्रासले योजना प्रमुखहरूले त्यो आफूले गरेको सम्झौतालाई परिपालन नगरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ समस्यामा छौँ। त्यसको सुधारको लागि चाहिँ के गर्नुपर्छ भने जो जिम्मेवार हो उसलाई चाहिँ जिम्मेवार बनाउने, उसँग जोडिएकै नाताले गर्दाखेरि अन्य अथवा जुन कम्पनीले चाहिँ डिफल्टर भएको छ उसलाई कारवाहीमा ल्याउने, तर त्यो कम्पनीका सम्पूर्ण कर्मचारी, त्यो कम्पनीका सम्पूर्ण सञ्चालक, ऊ संलग्न रहेको अरू अरू कम्पनी, अरू अरू जोइन्ट भेन्चर चाहिँ त्यसको कारवाहीमा पर्ने हो भने समग्र अर्थचक्रमै समस्या पर्छ, सप्लाई चेनमा समस्या पर्छ, उत्पादनमा समस्या पर्छ, भुक्तानीमा समस्या पर्छ, मुलुकको राजस्व परिचालनमा समस्या पर्छ, मुलुकको राजस्व खर्च गर्ने प्रक्रियामा समस्या पर्छ। त्यही भएर यो कुरा चाहिँ हुनु हुँदैन। हिजोको दिनमा यो थिएन, अब किन यो राखियो, यो राख्दै गर्दा यसको इम्प्याक्टलाई किन अध्ययन गरिएन भन्ने कुरा प्रश्न चिन्ह छ। तर अहिले जुन अनुभूति हामीले गरेका छौँ र हामीले स्वयं राष्ट्र ब्याङ्कलाई पनि भनेका छौँ, अर्थ मन्त्रालयलाई भनेको छौँ, उहाँहरू चिन्तित हुनुहुन्छ। लगाउँदाखेरि चाहिँ उहाँहरूले कुरा विचार गर्नु भएन, तर जुन मुद्रामा उहाँ चिन्तित हुन्छ त्यही पेसमा चाहिँ यसको निराकरण निक्लेको छैन। यसको निराकरण भनेको जो सम्झौताको पक्षी हो, जो सिग्नेटोरी हो, उसलाई जिम्मेवार बनाउने। एउटा आफ्नो कुनै काममा चाहिँ संयुक्त उपक्रम चलेकै नाताले त्यो उपक्रममा भएको त्यो व्यक्तिले गरेको उसको चाहिँ कमजोरी, उसले चाहिँ गर्न नसकेको भुक्तानीको कारणले अरू संलग्न सबैको व्यवसायहरूलाई चाहिँ प्रभावित गर्नु हुँदैन। सबैभन्दा ठुलो असर त के परेको छ भन्दा उसको चाहिँ क्यास फ्लोमा समस्या आएको छ, अब उसको चाहिँ यो सामाजिक प्रतिष्ठामा आँच आएको छ र सँगसँगै उसले सम्पन्न गरेको हिजो सुचारू गरेको योजनाहरू चाहिँ सञ्चालनमा छैन।
यदि त्यो कामहरू चाहिँ सञ्चालन गर्न नदिनु थियो भने 15 वर्षसम्म किन लम्बाइयो? त्यो त 2 वर्षको योजना त 2 वर्षमा सम्पन्न भएपछि त्यसको निकास त खोज्नुपर्ने थियो, त्यसको निराकरण गर्नुपर्ने थियो। 15 वर्षसम्म लम्बाएर उसलाई थप त्यसमा लागत लगाउन दिने, लगानी गर्ने भनेको पूर्वाधारमा लाग्ने लगानीको चाहिँ दुरुपयोग भयो। पूर्वाधारमा लगानी गरेको इन्भेस्टमेन्टको चाहिँ इन्भेस्टरलाई चाहिँ हतोत्साहित गर्ने काम भयो। उसले गरेको कामहरूको भुक्तानी पाएन र उसले जुन उद्देश्यको साथ चाहिँ त्यो योजनालाई थप आर्थिक दायित्व परेर सम्पन्न गर्ने प्रयास गर्यो, त्यसलाई सफल बनाउन सकिएन। भन्दाखेरि त्यो सफल बनाउन नसक्नुको पछाडि चाहिँ निर्माण कम्पनी मात्र भएको भए त्यो ठेक्का चाहिँ 15 वर्षसम्म लम्बिँदैन थियो भन्ने कुरा चाहिँ म दृढताका साथ भन्छु। किन भन्दा कुनै पनि निर्माण कम्पनी चाहिँ कार्य सम्पादन गर्न असफल भयो भने कार्यालयले त्यत्तिकै उसको म्याद थप गरेर बस्दैन र सरकारी कर्मचारीले आफ्नो दायित्व पुरा नगरे बापत अहिले यत्रो अरबौँ अरबको ठेक्काहरू चाहिँ अन्त भएको छ। अरबौँ अर्ब व्यवसायीलाई चाहिँ जमानत जफत गरिएको छ। कुन कर्मचारीलाई एक ग्रेड रोक्का भएको छ, कुन कर्मचारीलाई नसिहत दिएको छ? 15 वर्षसम्म त्यहाँ 15वटा प्रोजेक्ट म्यानेजरहरू गएका छन्, 50वटा इन्जिनियरहरू गएको छन्, 10वटा डिजी बनेका छन्, 5वटा सचिव बनेका छन्। उहाँहरू चाहिँ किन जिम्मेवार हुनु भएन? उहाँहरूलाई पनि जिम्मेवार गर्नु पर्यो। भन्दा एकतर्फी रूपमा व्यवसायीलाई समाप्त गरेर मुलुकको विकास सम्भव छैन। मुलुकमा चाहिँ दिगो विकास गर्ने हो भने एउटा छाता ऐन आवश्यक छ। त्यो छाता ऐनमा चाहिँ सार्वजनिक खरिद ऐन मात्र होइन कि यो सार्वजनिक निर्माण काम गर्नलाई आवश्यक पर्ने सम्पूर्ण ऐनहरू चाहिँ त्यही समेट्नुपर्छ। जग्गा प्राप्ति ऐनदेखि लिएर आर्थिक ऐनदेखि लिएर अरू के भन्छ स्थानीय ऐन पनि जुन जुन कुराले चाहिँ पूर्वाधार विकासलाई अडचन गर्छ त्यो सबैलाई समेटेर छाता ऐन बनाएर वान डोर पोलिसीमा त्यो ऐनलाई नै टेकेर नियोक्ता पनि त्यही अन्तर्गत काम लगाउने, निर्माण कम्पनीले पनि त्यो अनुरूप काम गर्ने, निगरानी गर्ने निकायले पनि त्यो ऐनलाई चाहिँ समातेर निगरानी गर्ने गर्यो भने हुन्छ। यहाँ त विभिन्न ऐन कानुन छ, एउटा ऐन अनुसार गरेको काम चाहिँ अर्को ऐनमा चाहिँ अवैध हुन्छ। सरकारी निकायले एउटा कुनै कुराको इस्टिमेट गर्दाखेरि हरेक स्थानीय निकायको छुट्टै छुट्टै ऐनहरू छ, एउटा ऐन चाहिँ अर्को ठाउँमा अवैध हुन्छ भने त्यस्तो हिसाबले चाहिँ यो ब्ल्याङ्केटमा गरेको इस्टिमेटहरू, ब्ल्याङ्केटमा बनाएको योजनाहरू, ब्ल्याङ्केटमा बनाएको कुराहरू चाहिँ कार्यान्वयन हुँदैन। त्यही भएर ब्ल्याङ्केटमा काम गर्नको लागि ब्ल्याङ्केटमा छाता ऐनै चाहिन्छ। अम्ब्रेला एक्टले चाहिँ यसलाई गभर्न गर्ने हो भने बल्ल हामीले खोजेको विकास निर्माणको काम हुन्छ। सबभन्दा पहिला त कर्मचारीहरूलाई जिम्मेवार पनि बनाउनु पर्यो, अधिकार सम्पन्न पनि बनाउनु पर्यो। उहाँहरू त पपेट बन्नुभएको छ र अहिले यो कर्मचारीहरूमा चाहिँ एउटा उहाँहरूलाई पनि असुरक्षाको भावना, निराशाको भावना छ। सबैतिरबाट उहाँहरूलाई चाहिँ अहिले आफूले नचाहेको निर्णयहरू लेख्नुपर्ने, त्यो टिप्पणी उठाउनुपर्ने, सदर गर्नुपर्ने बाध्यता छ। तथापि यो किन यो गरियो, यसको इम्प्याक्ट के भयो भन्ने कुराको चाहिँ अध्ययन, अन्वेषण, निराकरण खोजिएको छैन। अब हामीले सबैभन्दा पहिला त के भनेको छ भने सार्वजनिक खरिद ऐनको दफा 59को 8लाई पूर्णतया खारिज गरेर कार्य सम्पादन जमानत जफत गरेर ठेक्का अन्त गर्ने र थप कारवाही भनेको यदि निर्माण कम्पनीले अक्षम्य त्रुटि गरेको छ भने उसलाई कालो सूचीमा पठाउने र अर्को निर्माण कम्पनीहरूले गर्न पाएको ठेक्काहरू चाहिँ सम्पन्न गर्नलाई त्यो दायित्व निर्वाह गर्न असक्षम नगर्ने भ्रष्ट कर्मचारीहरूलाई कारवाही गर्ने र सँगसँगै बिना बजेटका योजनाहरू सञ्चालनमा छन् भने ती योजनाहरू खारेज गर्ने र गरेको कामको तुरुन्त भुक्तानीको व्यवस्था गर्ने र अहिले 13औं संशोधन अनुसार म्याद थप नगर्ने, 14औं संशोधन अनुसार म्याद थप नगर्ने र त्यो म्याद थप नगरेको कुनै सूचना पनि नदिने कर्मचारीहरूलाई चाहिँ कारवाहीको दायरामा राख्ने र सँगसँगै भइरहेको कामहरूमा चाहिँ अहिले क्लाइमेट चेन्जको आधारले चाहिँ गर्नुपर्ने परिवर्तनहरूलाई तुरुन्त गर्ने र अर्को कुरा यो भेरिएसनहरूको समस्याहरू छ त्यसलाई तुरुन्त समाधान गर्ने। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि अन्य सरकारी निकायलेसँग चाहिँ तारतम्य मिलाएर यो एउटा माइलस्टोनमा चाहिँ कामहरू सम्पन्न गर्नुपर्ने। एउटा रुख हटाउने पर्ने काम चाहिँ कुनै जिम्मेवारीमा छ भने त्यो रुखलाई चाहिँ हटाउनको लागि कति समय दिनुपर्छ भने एउटा निश्चित अवधि तोकेर त्यो निश्चित अवधिभित्रमा हटेन भने त्यो ठेक्कालाई अन्त गर्ने र सँगसँगै यो अरू युटिलिटीहरू चाहिँ सार्ने क्रममा विद्युत प्राधिकरण भन्नुहोस् या ढल भन्नुहोस्, खानेपानी भन्नुहोस् या अन्य कुनै निकायहरूसँग चाहिँ समन्वय गरेर त्यो काम सम्पन्न गर्ने जिम्मेवारी चाहिँ तदारुकता साथ त्यो निर्माण के त्यो प्रोजेक्ट म्यानेजरले गर्ने। यदि गर्न सकेन भने यथास्थितिमा ठेक्का चाहिँ फाइनल गर्ने कामहरू चाहिँ गऱ्यो भने अनि बल्ल सुशासन आउँछ, बल्ल हामीले चाहेको जिम्मेवारी हामीले वहन गर्न सक्छौँ। जिम्मेवार अब प्रोजेक्ट म्यानेजर हुन्छ, जिम्मेवार कम्पनी हुन्छ। अब अहिले त हामीले जतिसुकै प्रयास गरे पनि, जतिसुकै पत्राचार गरे पनि, जतिसुकै के भन्छ कार्यालयसँग समन्वय गरे पनि त्यो कामहरू नहुँदाखेरि, उहाँहरू दण्डित नहुँदाखेरि यो कुराहरूमा चाहिँ सक्षमता साथ अगाडि बढेको छैन। उहाँहरूले चाहिँ त्यो के प्राप्ति नभइकन त्यो कामहरू नगर्ने परिपाटी छ। त्यो परिपाटीले गर्दाखेरि पनि निर्माणको कामलाई चाहिँ अगाडि बढाउन समस्या छ। अब मलाई त के लाग्छ भन्दा एउटा हामीले गुड प्र्याक्टिस सुरु गरिसकेका छौँ। कुनै पनि निर्माण कम्पनीले 5वटा भन्दा बढी ठेक्का चाहिँ समावेश हुन नपाउने, 5वटा ठेक्का प्राप्त गरिसकेपछि त्यो ठेक्का सम्पन्न भइसकेपछि मात्र छैटौँ ठेक्कामा चाहिँ प्रवेश गर्न सक्ने भनेर हामीले जुन प्र्याक्टिस गरेका छौँ, सायद यो संसारमा एउटा नौलो प्र्याक्टिस हो, तर नेपालमा सफल प्र्याक्टिस छ। 5वटा ठेक्काको चाहिँ प्र्याक्टिस भएपछि कुनै पनि त्यो 5वटा ठेक्का चाहिँ कालो सूचीमा पर्ने अथवा रुग्ण हुन दिएको छैन। त्यसमा चाहिँ निर्माण कम्पनी आफै पनि अर्को काम प्राप्त गर्नको लागि त्यो नियोक्ताको खुट्टा समातेर हुन्छ कि उसलाई प्रभावित पारेर हुन्छ कि अन्य निकायहरूसँग लिनुपर्ने सहमतिहरूको लागि आफै लागेर हुन्छ, त्यो कामहरू सम्पन्न भइरहेछ भन्दा यसलाई ऐनमै समावेश गरेर हाम्रो क्षमता अनुसार त्यो 5वटालाई 7वटा गर्ने कि 6वटा गर्ने कि 4वटा गर्ने कि 3वटा गर्ने, त्यो एउटा मापदण्ड पनि राख्ने। अनि अर्को चाहिँ के भन्दाखेरि यो अधिकांश स्थानीय निकायहरूले गैर जिम्मेवारीपूर्वक यो निर्माण व्यवसाय लाइसेन्स वितरण गरेको छ। असक्षम व्यक्तिहरूले प्राप्त गरेको लाइसेन्सको कारणले गर्दाखेरि पनि यो निर्माणको कामलाई चाहिँ एउटा जिम्मेवारीपूर्वक सम्पन्न गर्न सकेका छैन। त्यही भएर यो स्थानीय तहबाट, स्थानीय तहको अधिकारमा भए पनि उसले लाइसेन्स दिए पनि काम गर्नको लागि यो विकास मन्त्रालयहरू अथवा यो कुनै पहिला जस्तो जीविसले यो लाइसेन्समा चाहिँ जस्तो क ख ग को लाइसेन्समा चाहिँ हामीले घरेलु र उद्योगबाट लाइसेन्स प्राप्त गरे पनि ठेक्कामा समावेश हुनलाई चाहिँ कार्यान्वयन समितिबाट थप अर्को प्रमाणपत्र लिनुपर्छ। त्यस्तै कुनै एउटा व्यवस्था गरेर स्थानीय तहले लाइसेन्स दिए तापनि काम गर्न सक्षम छ भनेर अर्को कुनै निकाय, जिल्ला विकास जिल्ला समन्वय समिति हुन्छ कि कुनै अरू निकायले यो जस्तो एउटा लको ग्रेजुएट भएपछि वकिल पास गर्नलाई चाहिँ एउटा जाँच दिन्छ, त्यस्तै गरेर त्यो लाइसेन्स लिएपछि काम गर्न सक्छ भन्ने एउटा लाइसेन्स दिनुपर्छ। र अझ अर्को थप सुझाव चाहिँ के छ भन्दा प्रत्येक विधामा एक्सपर्टिजहरू गरेर त्यो विधा विधा अनुसार पनि काममा चाहिँ समावेश हुन पाउने थप लाइसेन्सको पनि व्यवस्था भयो भने यो धेरै कुराहरू चाहिँ सहजीकरण हुन्छ जस्तो लाग्छ। यो नियमित बजेटमा बसेको भुक्तानीहरूलाई चाहिँ रकमान्तर गरेर पनि गरेको छ। कतिवटा चाहिँ कस्तो भएको छ भन्दाखेरि मुलुक सङ्घीयतामा गएपछि योजनाहरूको बाँडफाँड हुँदै गर्दाखेरि त्यो त्यत्तिकै परेको छ। कतिवटा चाहिँ वर्ष चाहिँ बजेटमा पर्यो, त्यो ठेक्का लाग्यो, तर अरू वर्षहरूमा चाहिँ बजेटबाट हटाइएको छ। कति चाहिँ अब समपूरकको नाममा अन्य नाममा चाहिँ जति नियमित हिसाबले भएको छ त्यसो चाहिँ भुक्तानीमा चाहिँ पहिलाभन्दा सहजता भएको छ। तैपनि निर्माण व्यवसायले कामै गरेको भुक्तानीहरू चाहिँ अझ पनि पचासौँ अर्ब रुपियाँ विभिन्न कारणले बजेटमा अभावले चाहिँ भुक्तानी नपाएको अवस्था छ। मेरो चाहिँ अहिलेको सरकारलाई, जुन जनविद्रोहबाट आएको नागरिक सरकारलाई अनुरोध के छ भन्दाखेरि पक्कै पनि यहाँहरू जिम्मेवार हुनुहुन्छ, मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त मुलुक बनाउने उद्देश्य लिएर आउनुभएको छ, सुशासन कायम गर्ने उद्देश्य लिएर आउनुभएको छ र नागरिक सरकारले नै हो हिजोको व्यथितिहरू, हिजोको कुरीतिहरू, हिजो भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ पार्टीहरूको दबाब हुँदैन, स्थानीयको दबाब हुँदैन। अहिले जुन हिसाबले बर्केल्ती योजनाहरू चाहिँ विगतका सरकारहरूले आफ्नो क्षमताभन्दा अत्यधिक धेरै मात्रामा योजनाहरू हामीलाई थोपरिएको छ, त्यो योजनाहरूलाई सर्टिङ गर्नु त सही हो, रुग्ण ठेकाहरूलाई व्यवस्थापन त यहाँहरूले गर्ने जिम्मेवारी उठाउनु भएको एकदम सही कदम हुँदाहुँदै पनि यसको प्रक्रिया, यसको निराकरणमा चाहिँ सरकार गम्भीर भइदिनु पर्यो र अहिले पनि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्माण क्षेत्रमा सुशासन कायम गरिदिएर साँच्चै नै रुग्ण ठेक्काहरूको चाहिँ व्यवस्थापन, रुग्ण ठेक्काहरूलाई समापन गर्ने, सम्पन्न गर्ने आधारहरू तय गर्ने र यसको निराकरण गर्ने काम गरिदिएर हामीले पनि सरकार छ भन्ने अनुभूति चाहिँ प्राप्त गर्नको लागि यहाँहरूले काम गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।